हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। अनि हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथ आइसकेको छु हजुरहरूको माझ। अनि डेली भ्लग्स लिएर स्वागत छ मेरो भिडियोमा हजुरहरूलाई। अनि हजुरहरूको के छ नयाँ नौलो खबर? यहाँ चाहिँ एकदम गर्मी भइराखेको छ साथीहरू, अनि पानी परेको छैन 2-3 दिन भयो। मैले चाहिँ नि आमालाई बिहानै नुहाइदिइसकेको। अनि मेरो बिहानी चाहिँ यसरी सुरुवात भयो साथीहरू। नि यहाँ हेर्नु नि नङहरू यहाँ खै यो देखिँदैन त हौ। यी यसरी नङ चाहिँ साथीहरू, यो नङ चाहिँ अब यो साउनमा चाहिँ अब काट्नु हुँदैन भन्ने भयो नि त, भन्ने भयो होइन। अनि साउन पहिलो हप्तासम्म चाहिँ काट्नु हुँदैन भन्नुहुन्छ नि त आमाले। अनि त्यही भएर म चाहिँ नकाटिदिएको साथीहरू नि। अस्ति नै चाहिँ काटेको थिएँ, अनि त्यहाँदेखि काटेको छैन। अनि अब चाहिँ म नङहरू काट्नु पर्ने हुन्छ है आमाको। अनि त्यही हो साथीहरू, अब खै कसरी काट्नु देख्दैन रहेछ भिडियो पनि। अनि म चाहिँ अब यहाँ अब छैन कोही पनि, मेरो छोरा गयो ट्युसन उठेर, अनि मेरो छोरी उठेकै छैन, अनि भिडियो बनाइदिने वाला पनि छैन। अब यसरी नै म चाहिँ अनि अब बिहानको मेरो सुरुवात चाहिँ सरसफाइ आमालाईदेखि सुरु भएको छ है साथीहरू। मैले केही पनि गरेको छुइनँ, यतिखेर 6:30 पनि भएको छैन। भर्खर आमालाई उठाउने बित्तिकै नुहाइदिएको साथीहरू। एकदम गर्मी छ, गर्मी। अनि फ्यान चलाएर, अनि फ्यान चलाए आमालाई नि फ्यान लगाइदिनु पर्ने हुन्छ। अनि फ्यान लगाएपछि चाहिँ एकदमै के हुन्छ त मरत। अनि अब पिसाब फेरेपछि त अनि झन् मरत भइहाल्यो नि। अनि त्यही साथीहरू, अनि अब यहाँ नङ काटिदिन्छु। अनि नुहाएपछि चाहिँ अब नङ काट्नु पर्ने हुन्छ, त्यही हो साथीहरू। अनि अब
आर्थिक जान्ने हुन्छ।
यस्तो गर्मी छ नि, पानी नपरेको कति दिन भयो कुनि, 3 दिन कि 4 दिन भइसक्यो साथीहरू, अलिअलि पनि पानी नपरेको, छिटाउँछ मात्रै पर्दैन। आज त झन् बिहान यस्तो घाम लागेको छ। अनि यसरी अब गर्नुपर्ने हुन्छ है त साथीहरू। म चाहिँ अब सरासरी नङ काटिदिन्छु आमाको नि, आमालाई खाजा दिन्छु। अनि म त्यही बढार कुढार पनि गर्छु। रातभरि गर्मी भएपछि त कस्तो अब बिहान त कति अल्छी लाग्ने दिन हुन्छ नि है। त्यही हो साथीहरू। साथीहरू लु, म चाहिँ आज चाहिँ भर्खर घर सफा गरिसकेँ, 8 बजिसक्यो। अब मैले अघि भिडियो सुरु गर्दा 6:15तिर भएको थियो होला। अनि घर बढाएँ, पुछेँ, त्यही हो साथीहरू। अनि अब चाहिँ लुगा पनि धोएको छैन, गर्मी यति छ नि साथीहरू, घाम यस्तो लागिरहेको छ। मेरो देवर नि आज बिहानै नुहाएको, अब हामीले नुहाइदिन सकिँदैन। अनि मेरो बुढोले नुहाइदिनु भयो। अनि अब मैले भन्यो भने त मसँग त अब लाप्पै खेल्नु आउँछ नि त, म सक्दिनँ भनेको, मैले भनेको केही पनि सुन्दैन, मान्दैन पनि। त्यही घरिघरि भिडियोमा जिस्काएको मात्रै हो, केही मान्दैन साथीहरू। अनि उसलाई चाहिँ भातै चाहिन्छ नि त, भात थिएन भने चाहिँ चिउरा दिनुपर्ने हुन्छ। अनि भातै चाहिन्छ, अनि भात बासी भात र अनि बासी तरकारी खाँदैछ है साथीहरू। अनि अब उसलाई तताएर दिनु भन्ने पनि ऊ पर्खिनु सक्दैन नि त, उसको नुहायो, उसको लुगा धुयो, अनि च्याट्टै परिरहेछ। अनि साथीहरू, मेरो देवर चाहिँ पहिला त यस्तो होइन नि त। मेरो देवर जब अब मलेसिया गएको थियो, मैले बिहे गर्दा चाहिँ मेरो देवर चाहिँ मलेसियामा हुनुहुन्थ्यो। अनि पछाडि चाहिँ अनि मलेसियामा भए पछाडि चाहिँ यस्तो अनि मलेसियादेखि नै यस्तो भएर आएको हो कि विदेशदेखि। पहिला चाहिँ बाठै हो, मान्छे कुट्ने बाठो अब एकदम होइन। अनि यो कितलीमा चाहिँ उसलाई नै पानी खाने उसको कितली। अनि त्यस्तो भएर चाहिँ यस्तो भएर आएको हो साथीहरू, राम्रै मान्छे हो। अनि त्यसरी अब धेरै कुट्ने दिमागै त्यसरी धेरै बिग्रेको पनि होइन कि, काम गर्नु मात्रै नजान्ने, सबै थाहा छ, को आयो को गयो सबै चिन्ने, सबै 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 कसलाई के भन्नुपर्छ भन्ने थाहा छ। अनि को हो भने मेरो छोराछोरीकोदेखि सबैको, सबै भान्जा भान्जीहरूको नाम सबैको पनि थाहा छ, ज्वाइँहरू पनि सबै सबै नै थाहा छ। गाउँको मान्छे देखेको जानेको जति सबै, कसको आफन्त मेरो आफन्त कसको आफन्त सबै नै चिन्ने हो। अनि त्यस्तो हो साथीहरू। अनि अब के भन्नु है हो, अनि खोजेर ल्याएको हो कि विदेशदेखि चाहिँ। अनि मैले देख्दा चाहिँ यो मेरो देवरलाई मैले स्याहारेको चाहिँ अहिलेदेखि होइन नि त, 14 वर्ष, मेरो छोरा जति वर्ष हुन्छ नि त्यति वर्ष नै हुन्छ कि मेरो देवरलाई स्याहारेको चाहिँ मैले। अनि साथीहरू, हामीले गर्नु सक्ने चाहिँ सबै नै गरेको के, गर्नु सक्ने अब अब हामी अब राईहरूको त हुन्छ नि, अब धामी बिजुवा चुलादेखि लिएर हस्पिटल डक्टर, काठमाडौँको ठुलो ठुलो डक्टरहरू सबै नै देखाएर पनि सकेको, खर्च पनि हामीले अब लागेको र गर्नु सक्ने जति हाम्रो क्षमताले भ्याइन्जेलसम्म चाहिँ सबै नै गरेको साथीहरू। तर केही पनि उपाय नलागेपछि चाहिँ अब के भन्ने है, अब त्यसरी धेरै अब डिप्रेसनमा परेर कुद्ने, मान्छे नचिन्ने, खाने नचिन्ने पनि होइन, उसलाई खानेकुरा कहाँ कहाँ राखेको छ पनि चिन्ने, खाने बेला पनि चिन्ने, सबै चिन्ने हो के, मात्र काम गर्नु मात्रै अल्छाउने नि। पहिला पहिलाको उसको केटीहरूको नाम पनि अब यो यस्तो हुनुभन्दा ऊ यस्तो हुनुभन्दा अगाडिको केटीहरूको नाम पनि जान्ने। तर अनि अब विदेशमा चाहिँ अब एक्कासी के भयो भन्ने चाहिँ अब हामीलाई थाहा छैन, के भयो कसरी र यस्तो भएर आएको हो भन्ने त अब हामीलाई थाहा छैन। तर अनि मलेसियादेखि नै चाहिँ यस्तो चाहिँ भएर चाहिँ आएको हो साथीहरू। त्यही हो मेरो देवरको बारेमा जानकारी चाहिँ मैले यति गराएँ है त। अनि अब यी यस्तै हो, मेरो चाहिँ भाग्यमा यस्तै लेखेको छ, सबै बिरामीहरू स्याहार्नु पर्ने रहेछ। अनि अब त्यही हो, अब आमालाई नि मैले स्याहारिरहेको छु। अब आमालाई नि बिहानै आमा नुहाइदेखि नै आज भिडियो पनि सुरु गरेँ। अब चाहिँ खाना पकाउनु पर्ने हुन्छ साथीहरू। म चाहिँ फटाफटले खाना पकाउँछु। घरिघरि चाहिँ अब यसरी म चाहिँ कसरी बोल्दै जाँदा त नि साथीहरू, अनि बोल्दै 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 अनि बिस्तारै बोली जान्छु कि म चाहिँ अब कसरी कसरी बोल्छु भनेर ट्राई गर्छु नि, बिस्तारै बिस्तारै हुन्छ। अनि अब म चाहिँ फटाफट खाना पकाउँछु साथीहरू। अनि त्यही हो, अब आज गर्मीमा एकदम धमाकेदार के साह्रो गर्मी, पानी नपरेको त 4-5 दिन नै भयो। अनि अब के भन्ने र, सबैको बेहालत छ है त, यस्तो छ। अनि यसरी अनि मौसम त नि अब साउन हो कि यो के हो के हो नि। मेरो कुखुराहरूलाई पनि त्यहाँ निकालेर चारो दिएको, कुखुरा लगायत अब यहाँ भात खानु आउने रुप्पी अनि भँगेरी अनि के भन्छ बेला बेला ढुकुर सबैलाई नै चारो दिएको है साथीहरू। म चाहिँ आज साथीहरू मेरो दिदी र नानीलाई भेट्नु आएको किचन यस्तो। म चाहिँ अहिले आएको होइन है, 3 घन्टा 4 घन्टा भइसक्यो। अनि किचन यहाँ ए यिनीहरूको त आजकल त राम्रो रहेछ त नि अस्तिको भन्दा त। अनि तल अस्तिको भन्दा यो चाहिँ नि सरेको अहिले चाहिँ यहाँ। अनि म चाहिँ आएको थिइनँ नि, पहिलोचोटि आएको। यिनीहरूको किचन राम्रो रहेछ नि। दिदी पनि आउनुभएको छ नि त, अनि दिदीलाई भेट्दै ए यहाँ त जग्गा यति धेरै रहेछ, राम्रो चाहिँ राम्रो, राम्रो चाहिँ राम्रो रहेछ हौ। कुखुरा खोर, टोइलेट बाथरुम, पानी ट्याङ्की, अदुवा तल। पानी पर्नु आँट्यो साथीहरू, पर्नु आँट्यो भन्दा पर्यो। अनि तिनजना कहाँ गए गएन्। अब म चाहिँ घर जाने। मेरो छोरी है, छोरी दिदी यसरी अब खायौँ खायौँ अनि दिदीले काम चाहिँ हामी त यस्तो यस्तै त हो नि ब्रो भनेको जस्तै हो कि। अब म चाहिँ जाने यसरी। ए यता त नि यस्तो राम्रोदेखि भर्याङ रहेछ नि त नि, राम्रो यसरी बाहिरदेखि भर्याङ त बाहिरदेखि यसरी नि ग्यास जोड्ने नि बाहिर राम्रो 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 रहेछ। अनि उता अगाडिपट्टि कराउँदैछ। मकै कति ठुल्ठुलो फलेको हौ, आमामामा। यहाँ साथीहरू हेर्नु है, कति मजाले फलेको मकै। यता तिनीहरू कता के गर्दैछ हौ, अब म देखाउँछु वरिपरि। ए फुल पनि फुलेको रहेछ, यस्तरी राम्रो छ है फुल। ए मकै हेर्नु नि साथीहरू कति राम्रो के मकै चाहिँ, कति ठुल्ठुलो फलेको रहेछ कि मकै। अनि पर तिनजना खेल्दैछ है यहाँ। म तिनजनालाई देखाउँछु। कुकुर कत्रो ठुलो कुकुर, आम्बो कत्रो ठुलो कुकुर। यी तिनजना त नि लु हाई भन त तिमीहरू तिनजना। हाई। मेरो नातिहरू दुईटा, नाति र नातिनी। कुकुर कत्रो ठुलो। यो कुकुरको नाम के हो?
टमी।
टमी, टमी, टमी कत्रो ठुलो। गाडी राख्ने ठाउँ पनि राम्रो रहेछ। नानी अब म जान्छु, तिमी भरे मात्रै आउने?
2 घन्टापछि आउँछु।
आम्बो को लिनु आउँछ 2 घन्टापछि चाहिँ? अनि दिदी दोकान जाने होला। अनि
जानु अरे।
अब म जान्छु, अब भरे आइज ल। म हिँड्दै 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 जान्छु। छाता ल्याइदिए त मेरो भित्रदेखि छाता।
ल ल।
अब म चाहिँ रहेछ। ए हाम्रो ग्याङ है आजको।
हेर्नुहोस् न यहाँ आजको ग्याङ, हाम्रो यस्तो ग्याङ। जान नि छाताले, म जान्छु अनि भरै यसलाई पुऱ्याइ राखिदिए बेलुकाखेर कि यस्तो नदेखाउनु रे यता ऊ अनुहार लुकाएको रे थोप्रा।
त्यसरी हाम्रो मम्मी चाहिँ बाहिर केटी
भरै दिदीले पुऱ्याइराख्छ ल, म जाने अब।
छिटो।
साथीहरू म चाहिँ हिँडेको, पानी पनि अलिअलि छिटाउन थाल्यो। अनि अब मेरो छोरी चाहिँ माथि नै बस्ने रे, भरे दिदीले पुऱ्याइदिने रे। अनि म चाहिँ हिँडेको। यहाँ हेर्नु नि ड्रागन फ्रुट फुलेको कस्तो मजाले यसरी फुलिरहेको छ। म चाहिँ अब खाजा बनाइदिनु पर्ने हुन्छ। मेरो छोराले लुगा उठायो कि उठाएन, अब लुगा पनि छ नि त, अनि त्यही भएर चाहिँ अनि पानी अब छिटाएपछि त हिँड्नुपर्ने हुन्छ है। अनि खाजा पनि बनाइदिनु पर्ने हुन्छ आज। अब दिदी चाहिँ अस्ति आउनुभएको नि त, अनि भेट नभेटेको कति भयो, अस्ति नै भिडियो पनि बनाइन, तल आउनुभएको थियो। अनि त्यही भएर आज चाहिँ अघि नै आएको भेट्नलाई। अनि बात मार्दा मार्दा साथीहरू यस्तै छ जिन्दगी, सुकिताको जिन्दगी यस्तो छ है। अनि त्यही हो, अब चाहिँ हिँडेको म साथीहरू तलतिरै। ए साथीहरू हामी हिँडेको है, कति दिन पछाडि हौ, एक महिना नै भयो होला हौ नहिँडेको।
सुकिताको गफले त
गफ राम्रो राम्रो गफ सुनाइदिएको थिएँ, तर अनि गफले गर्दा के केहरू बिर्स्यो बिर्स्यो, सबै थोक बिर्स्यो।
गफले त बिर्से सुकिताले।
के
चामल
चामल खिर खाने भने बिर्सी त गयो के को। अब यो भोलि पर्सि भोलि खिर खाने दिन छ नि त, अझै 2-3 दिन बाँकी। अनि हामी हिँडेको थुप्रो दिन भयो हुन्छ।
अब साउन 15।
ए साथीहरू यो फुल कस्तो मजाले फुलिरहेको छ, कति साह्रो तर्सिन्जेल ठस गरेको यसरी फुलिरहेको छ। अब हामी चाहिँ हिँडेको। यो चाहिँ अब यो त यस्तै हो, म त उखालेर फ्याल्दै बस्छु सबै, के गर्नु पनि हुँदैन यो यस्तो। अब हामी कहाँसम्म पुग्ने थाहा छैन, दुईजना यसरी अगाडि। ए साथीहरू हामी चाहिँ दही किनेको,
त्यही भुस्याङपुर एउटा होइन।
दही कुकुरलाई बिस्कुट किनेको है। अब हिँडेको रात परिसक्यो नि त, 7 बज्यो साथीहरू। अनि दही चाहिँ लिनुपर्ने हुन्छ।
भेट्नु यहाँबाट छ कि छैन?
हामी 6 बजी निस्केको 6। अब दिदी यहाँ आप लिनु हुने रे, अनि त्यही भएर जाने यसरी।
भयो।
जहाँ गए पनि दही मही चाहिँ बोक्नु छोडिदिनु हुँदैन है साथीहरू। तपाईँहरू चाहिँ खानुहुन्छ कि होइन? हामी चाहिँ दही मही चाहिँ एनी how दही मही बोकाउ।
गाडी।